समस्याहरूको बारेमा चाहिँ तपाईँहरूको जानकारी गर्न चाहन्छु। किनभने सामुदायिक वन भन्दै गर्दा सामुदायिक वन आज नभएको भए यो वन कति क्षतिपूर्ति गर्नेछ। आज तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँको पश्चिम सिक्किमतिर तपाईँको अहिले पर्यटनको रूपमा पनि सामुदायिक वनले नै तपाईँको एकदमै धेरै कार्य राम्रो कार्यहरू गरिरहेको छ। जलदेवी सामुदायिक वनले पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँबाट हामीले अहिले बाँधको रूपमा धेरै कुराहरू विकास गएको गएको वर्षदेखि एकदमै राम्रो कार्यहरू गरिरहेको छ। तर पनि त्यो कार्य हुँदै गर्दा पनि तपाईँको बिचमा अलिकति भएको छ, कानुनी वनलाई कोही व्यक्तिको इगोको कारणले कुनै किसिमको एउटा व्यक्ति एउटा उसले चाहिँ तपाईँको समस्याको कारणले चाहिँ हामीले सामुदायिक सबैलाई एकदमै बिचलिएको स्थिति छ, किनभने कानुन विधि गर्नु सक्छ। तर पनि कार्य राम्रो गर्दै गर्दै पनि कसैले तपाईँको व्यक्ति चित्त नबुझेको खण्डमा तपाईँको मुद्दाहरू आदि समस्याहरूमा ल्याइदिने, तपाईँको काम अब तपाईँको यो सामुदायिकहरूले गर्न पर्ने कार्यहरू गर्दा गर्दै पनि समस्याहरू धेरै भएको कारणले गर्दा मैले एक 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 तपाईँहरू एक भएर एकमुठी हुन जरुरी छ। यो आज 30औँ वर्ष उत्सव भएको हुनाले पनि तपाईँहरूको बिचमा यो धेरै लामो समय रहेको हुनाले पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने जलदेवी सामुदायिक वनको तपाईँको समस्याको रूपमा एकदमै बढी अहिले मिडियाहरूमा पनि आइरहेको स्थिति भएको छ। कहीँ कतै पनि समस्याहरूको बारेमा तपाईँहरूलाई सबैले जानकारी हुन्छ। त्यही कारण यसको कारणले पनि तपाईँहरू बिचमा चाहिँ यसको माथि पुऱ्याउनु पर्ने कुराहरू, तपाईँको वनमन्त्रीमा पुऱ्याउनु पर्ने कुराहरू तपाईँहरू एकमुठ भएर काम गरेर जान सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको रामनगरमा पनि त्यस्तै समस्याहरू पनि तपाईँलाई अहिले राम्रोसँग समाधान भएको छ र राम्रो काम कार्यहरू सुरु भएको छ। त्यस्तै गरेर सम्पूर्ण मैले विशेष गरी सामुदायिक वनको बारेमा मैले धेरै कुराहरूको अनुभव भएको मेरो वडामा भएको हुनाले मैले धेरै कार्यहरू गरिरहेको छ। जस्तो बालबालिकालाई पढाउनुदेखि लिएर जलदेवी सामुदायिक वनदेखि लिएर तपाईँको अहिले हाम्रो यो तपाईँको सुन्दर उसको लागि यो वृक्षारोपणको लागिदेखि लिएर सबै कार्यहरू जलदेवी सामुदायिक वनले गरिरहेको छ। म 3 नम्बर वडामा एकदमै सम्पूर्ण रूपमा लागेको छ। एकदमै धेरै सहयोग पनि गरिरहेको थियो र मैले आज तपाईँको 3 नम्बर वडाको वडा अध्यक्ष मात्रै नभएर यो बापन शाखाको संयोजकको यो हरियालीको रूपमा हामी कसरी लान सक्छ, यो बजेटको नयाँ अब आजबाट हामी सुरु पनि गर्दैछौँ। तपाईँहरूको बिचमा त्यसको के पर्यटनको रूपमा यो हरियालीको रूपमा के लान सक्नुहुन्छ, तपाईँले मलाई लेखिदिनु भयो भने त्यसलाई चाहिँ म समावेशको रूपमा पनि म कोसिस गर्नेछु र त्यसलाई पनि मैले मलाई विशेष सबै टिमहरूलाई धन्यवाद दिँदै 30औँ वार्षिक उत्सवको शुभकामना।